नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, भोला भट्टराई छु। यो चिसाङको बाढी आज अलिकति यहाँ म देखाउँदैछु। यो एउटा बाँधमा हामी उभिएका छौँ। चिसाङ यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 मा यो दुखी टोल रहेको छ, जो भंसबारी बजारबाट सिधै पश्चिमपट्टि पर्छ। यहाँ खोलाको बन्धनको लागि एउटा ड्याम बनाइएको छ। यो लगभग 800-900 मिटर भनिएको छ र यो जुन तटबन्धनको यो ड्याम छ, यो बाँध रहेको छ, यो यसलाई पुरा हुन बाँकी रहेको दक्षिणी भागमा छोडिएको बाँकी रहेको केही भाग रहेको ठाउँबाट यो पानीको बहाव तेजसँग त्यतापट्टि पूर्वपट्टि ढल्किएको छ। पश्चिमपट्टिको बेलबारी नगरपालिकाको क्षेत्रलाई छोडेर चिसाङको पानीको तेजिलो यो बहाव पूर्वतर्फ लागेर यसले निकै ठुलो क्षति गरेको छ।
यो सानो भयो होइन, यसलाई बन्धनको बेसमा बनाउनु पर्यो।
यहाँले समाचारहरूमा हेरिसक्नु भएको छ भने 7 घर परिवार विस्थापित भएका छन्, जो खोलाको किनारबाट भत्किँदै गरेको किनारबाट घरतर्फ आइरहेको जुन पहिरो छ त्यसबाट प्रभावित भएका 7 घर परिवारलाई त्यहाँबाट उद्धार गरी उहाँहरूलाई श्री मावि भंसबारीको भवनमा उहाँहरू बस्नुभएको वार्ड अध्यक्षज्यूले, कानेपोखरी 5 का वार्ड अध्यक्षज्यूले जानकारी दिनुभएको छ।
यसलाई बेस बनाउनु आकाशमा ढल्न ढुङ्गा
जसमध्ये केही परिवार चाहिँ नजिकै रहेका छरछिमेकी आफन्तको घरमै रहनुभएको छ।
ठुला ठुला रुखहरू कता हुन्छ होला नि?
यहाँ भाग्यवश यो ठाउँको माटो चाहिँ लगातार नढल्ने, नपखालिने अथवा नलड्ने किसिमको कसिलो माटो भएकोले कम क्षति भएको हुँदाहुँदै पनि धेरै क्षति भइसकेको छ।
पानी परेर
र यहाँ नजिकै यो तपाईँले देखिराख्नु भएको यो पहिरो लडिरहेको ठाउँको नजिकै केही घरहरू यहाँबाट विस्थापित भइसकेका छन्। र यहाँ एउटा झोलुङ्गे पुल बन्दै गरेको एक वर्ष अगाडि जुन पुरा हुन बाँकी थियो र यो वर्षको लागि त्यसको कामहरू अघि बढिरहँदा यो झोलुङ्गे पुल बनेको नजिकै बन्दै गरेको ठाउँमा पानीको बहावले झोलुङ्गे पुलको सुरुवातमा जुन पिलर राखिन्छ त्यो पिलर रहेको भागलाई पानीको बिचमा पुगेको छ त्यो। र यही बिचमा कानेपोखरी गाउँपालिकाको माथिल्लो क्षेत्र जङ्गलबाट बगेर आएका जङ्गलका रुखहरू ठाउँ ठाउँमा बाहिर निस्किएका छन् र नजिकैका व्यक्तिहरूलाई यो इन्धनको जोहो गर्ने एउटा दाउरा सङ्कलन गर्ने अवसर पनि बनेको छ। तर दुखी टोलमा यो दुःखद घटनाले निकै नै क्षति गरेको छ र भनिन्छ चिसाङ खोलाको यो बाढी धेरै पछिको ठुला बाढीहरूमध्ये यो बाढी पनि हो। यो पालिको बाढी निकै ठुलो रहेको छ र पानीको रफ्तार पनि यसलाई मापन गरेर अध्ययन गर्दा अन्य खोलाहरूको तुलनामा चिसाङको पानीको बहावको रफ्तार अत्यधिक रहेको बताइएको छ।
जनावर मान्छे बसेको घर त पुरा सक्न त आँटिसक्यो।
यो बाहेक कानेपोखरी गाउँपालिकाका अन्य वार्डहरूमा पनि यो पालिको लगातारको बर्सात र बाढीले निकै ठुलो क्षति गरेको छ। वार्ड नम्बर 1 को जानकारी प्राप्त गर्न सकिएन। वार्ड नम्बर 2 को यही चिसाङ खोलाले वार्ड नम्बर 2 को तल्लो क्षेत्रमा निकै क्षति गरेको छ, जहाँ केरा खेती गर्नेहरूको केरा खेती नोक्सान गरिएको छ। ल हेर्नुहोस्, यो घरबाट नजिकै खोला लगभग 50 मिटरसम्म पुगिसकेको छ। यो मध्याह्नमा खिचिएको दिउँसोको भिडियो हो र यो पहिरो झर्ने क्रम रोकिएको छैन त्यो बेला पनि, तर पहिरो झर्ने क्रम त्यति लगातार नभए पनि यहाँ उहाँहरूलाई जोखिम भयो, विस्थापित हुनुभएको छ। आफ्ना सामानहरू लिएर कोही टाढा जानुभयो, अर्को ठाउँमा सार्नुभयो र कोही बस्नुभएको छ भंसबारी स्कुलमा। अस्थायी उहाँहरूको त्यो बसाइमा उहाँहरू हुनुहुन्छ र वार्डले उहाँहरूको बसोबासको लागि केही सहयोग र राहतको व्यवस्था गरेको छ। यो बन्दै गरेको झोलुङ्गे पुल यहाँले देख्नुभयो। यो पुलको पिलरलाई पानीले छोडेर किनारतिर नोक्सान गरिरहेको छ र लगातार यहाँ भर्खरै रोपेका रुखहरू काटिएका छन्। टिक रोप्नु भएको थियो, धान बाली नष्ट भइसकेको छ। वार्ड नम्बर 2 का विभिन्न ठाउँहरूमा यसले क्षति गरेको छ चिसाङले। यो 5 नम्बरको दृश्य हो। वार्ड नम्बर 2 मा पनि त्यस्तै नोक्सान गरेको छ। केरा खेती र धान खेतीका ठुला ठुला भूभागहरू खोलाको कटानले बगाएको छ। वार्ड नम्बर 2 कै चिसाङ खोलाको पुल जुन छ, नहरको पुल नजिकै रहेका एउटा चौरीमा एउटा बस्ती छ। त्यो बस्ती चाहिँ वार्ड नम्बर 2 कानेपोखरीतर्फ बस्ने बासिन्दाहरू तर बेलबारीतर्फको त्यो भागमा बस्नुहुन्छ। उहाँहरूको पनि विस्थापित भएपछि उहाँहरूलाई कानेपोखरी गाउँपालिकाले नै व्यवस्थापन गर्नुपर्ने दायित्व भएको छ। त्यसै गरी वार्ड नम्बर 3 का धेरैजसो ठाउँहरूमा पनि डुबान भएको वार्ड अध्यक्षज्यूले कानेपोखरी 3बाट बताउनु भएको छ, जहाँ चाहिँ 3 नम्बरका अधिकांश ठाउँहरूमा डुबान हुने र ती डुबानबाट प्रभावित भएकाले तत्काल अन्य ठाउँमा विस्थापित उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यक रहेको वार्ड नम्बर 3 का अध्यक्षज्यूले बताउनु भएको छ। त्यसै गरी डाँसखोलाले कानेपोखरी गाउँपालिकाको पूर्वी भागमा धेरै नोक्सान गर्दै आएको छ। जबकि 7 नम्बर वार्डको सीताधापमा रहेको अवस्था के छ, सीताधापको जानकारी आउन सकेको छैन, जहाँ सञ्चार सम्पर्क पनि गाउँपालिकातर्फ कम भएको र यातायातको सुविधा नभएकोले सीताधापको बारेमा जानकारी कम आए पनि दैधाप आसपासका क्षेत्रहरूमा बाढीले क्षति गरेको छ। दैदोमानको पुल बन्दै गरेको दक्षिणी भागमा नोक्सान गरेको छ। त्यसै गरी वार्ड नम्बर 4 को पिङडाँडा दक्षिणतर्फ 7 बिघे भनिने गाउँमा जहाँ बलोटे माटो बढी छ त्यहाँनिर पनि धेरै नोक्सान भएको जानकारीहरू बाहिर आएको छ, थाहा हुन आएको छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 को झोलुङ्गे पुल जुन पथरी शनिश्चरतर्फ जोड्ने झोलुङ्गे पुल छ, नारायण चोक पूर्व झोलुङ्गे पुलको नजिकै एउटा मैदान छ जहाँ धेरै त्यहाँ बस्नुहुन्छ ऋषिदेव समुदाय र अन्य समुदायको बसोबास रहेको छ। त्यहाँ एउटा चौर जस्तो ठाउँमा त्यहाँ पनि अबको पानीको बाढी बढ्यो भने डाँसखोला त्यो मैदानसम्म चढेर उहाँहरूलाई डुबानमा पार्न सक्ने जोखिम रहेको वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यूले बताउनु भएको छ। र अर्को कुरा 2072मा आएको जस्तो भारी बर्सात र बाढी हुने हो भने कानेपोखरी गाउँपालिकाको माथिल्लो क्षेत्र जङ्गलतर्फबाट जुन यो चिसाङ खोलाको तेज रफ्तारमा हुने बाढी र कटान छ, त्यो कटानले कानेपोखरीको माथिल्लो भागबाट बाढी गाउँतिर पस्न सक्ने जोखिम र सम्भावना रहेको पनि बताइन्छ। जुन बाढी त्यताबाट प्रवेश भयो भने कानेपोखरी, आइतबारे, जहदा, घलेटोल हुँदै रमाइलोसम्म त्यो बाढी जतासुकै जताततै पुग्न सक्ने अनुमान पनि गरिएको छ। त्यसैले सबैले सजग भएर रहनुपर्ने यो एउटा जोखिम रहेको छ कानेपोखरीमा। एकातिर पूर्वपट्टि डाँसखोला र पश्चिमतर्फ चिसाङको यो एकदमै तेजिलो पानीको रफ्तारमा बग्ने बाढी, कटान र यो भूक्षयले मानिसहरूलाई अहिले निकै नै अशान्त बनाइरहेको छ, अधैर्य बनाइरहेको छ, बेचैन बनाइरहेको छ। र यो बेलामा यसरी आतङ्कित भएका स्थानीयवासीलाई, आफ्ना गाउँपालिकाका वासीहरूलाई राहत दिन गाउँपालिकाले के गरिरहेको छ भन्ने विषयमा पनि म हजुरलाई जानकारी गराउँछु। कानेपोखरी गाउँपालिकामा रहेको दैवी प्रकोप उद्धार समितिको भर्खरै मिटिङ बसेको छ, बैठक भएको छ र उक्त बैठकमा चाहिँ यी विभिन्न बाढी पहिरोबाट भएका क्षतिहरूको विवरण सङ्कलन गर्ने र त्यसरी प्राप्त भएको विवरणमा तत्काल गाउँपालिकाले के कदम चाल्न सकिन्छ त्यसको बारेमा तुरुन्तै मैदानमा गएर जसलाई जे सहयोग आवश्यक पर्ने हुन्छ त्यो सहयोग गर्ने भन्ने विषयमा निर्णय भएको जानकारी मैले पाएको छु। दैविक प्रकोप उद्धार समितिले तत्कालै यो भूक्षय रोक्नका लागि गर्न सकिने कदमहरू जे सम्भव हुन्छ यथाशक्य यसलाई न्यूनीकरण गर्ने, बाढी नियन्त्रणमा कदम चाल्ने, त्यसैगरी प्रभावित व्यक्तिहरूलाई आवश्यक पर्ने राहत सामग्री र तत्काल जे आवश्यक छ त्यो उपलब्ध गराउने र कोरोनाबाट लकडाउनबाट प्रभावित भएकालाई दिनको लागि जुन राहत तयारी अवस्थामा थियो त्यसलाई यो बाढीको प्रभावित व्यक्तिहरूलाई पनि त्यो राहत वितरण गर्ने निर्णय भएको छ। त्यसैगरी दैवी प्रकोप उद्धार समितिले आवश्यक समयमा आवश्यक सहयोग गर्न खट्ने नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका व्यक्तिहरूलाई उद्धारका लागि आवश्यक पर्ने सहयोग सामग्री उपलब्ध गराई अब उद्धारमा लाग्ने निर्णय गरेको बताइएको छ। दुईवटा ठुला ठुला खोला चिसाङ र डाँस खोलाको बीचमा रहेको कानेपोखरी गाउँपालिका अझै पनि सुरक्षित छैन। साउन महिना सिँगै बाँकी रहेको छ। असारको अन्तिम हप्तामा यो यति धेरै वितण्डा भएको छ। यो दुखी टोलको दुःखद दृश्य यहाँले देख्नुभयो। गाउँपालिकाले गर्नुपर्ने धेरै जिम्मेवारी रहेको छ जुन गाउँपालिकाको सामर्थ्यभन्दा बाहिर रहेको हुन सक्छ, जसका लागि चाहिँ गाउँपालिकाले आफ्नो सामर्थ्यबाट असम्भव हुने र माथिल्लो निकायबाट आवश्यक पर्ने सहयोगका लागि यी सम्पूर्ण टिपोटहरू माथिल्लो निकायमा पुर्याएर त्यहाँबाट पनि आवश्यक पर्ने सहयोग जुटाएर यसलाई व्यवस्थित गर्ने निर्णय गरेको छ।